बालबालिकालाई सुनौलो अक्षर लेख्न सिकाउने, पढ्न र बुझ्न, देश बनाउने तथा विश्वस्तरमा डाक्टरदेखि चन्द्रयानसम्म बनाउने र चन्द्रमासम्म पुर्याउने हात शिक्षकसँग हुन्छ। तर अब शिक्षकहरू पढाउन छोडेर आन्दोलनमा उत्रिँदैछन्। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले शिक्षा विधेयकको विरुद्धमा आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। शुक्रबार काठमाडौँमा रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरी महासंघले असोज 3 गतेदेखि विद्यालय बन्द गर्ने सम्मका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। शिक्षक र विद्यालयका कर्मचारीको मूलभूत मुद्दालाई सम्बोधन नगरिकन संविधान प्रदत्त ट्रेड युनियन अधिकारमाथि अङ्कुश लगाउने गरी विधेयक ल्याएको भन्दै सडक आन्दोलनको घोषणा गरेको हो। नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति अध्यक्ष कमला तुलाधरले सरकारकै कारण आफूहरू आन्दोलनमा जान बाध्य भएको बताउनुभयो। पहिलो चरणमा काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरिएको छ। तुलाधरले शिक्षकहरूलाई पञ्चायतकाल भन्दा पनि अङ्कुश लगाउने गरी ऐन प्रस्तुत भएको बताउनुभयो।
हामीलाई आन्दोलन रहर होइन, विद्यालय बन्द गर्ने पनि रहर होइन, पठन पाठन हामीले चाहिँ ठप्प पार्ने रहर होइन। अहिलेको सरकारले जिम्मा लियोस्। यही सरकारले रहर गर्यो। मैले होटल हार्दिकमा पनि पत्रकार सम्मेलन मार्फत मैले पत्रकार मित्रहरूलाई त्यही उद्घोष गरेको थिएँ, सरकार जसरी आउँछ हामी त्यसरी जान्छौँ। सरकार हाम्रो पहिलो चरणको आन्दोलनमा ठिकै रह्यो, दोस्रो चरणको आन्दोलनमा हामीले लबिङका पार्टहरूलाई स्ट्रङली लग्यौँ, टेबलमा बस्न चाह्यो सरकार, हामी पनि बस्यौँ। अब सरकारले तेस्रो चरणको आन्दोलनमा ठुलै आन्दोलनको आँधीबेरी चाह्यो, उसलाई चाहियो शिक्षकहरू एकत्रित छ कि छैन जाँच्ने कसी। अब 2080 असोज 3 गतेबाट त्यो कसीमा हामी जाँचिँदैछौँ साथीहरू। त्यसै कारणले गर्दाखेरि अब हाम्रो आन्दोलन यो सरकारले मात्रै न कुनै पनि खालका सरकारहरूले रोकेर रोक्न सक्दैन। यदि हाम्रा ती हामीले भनेका संशोधन हुनुपर्ने चिजहरू संशोधन प्रस्तावबाट त्यहाँ पारित हुँदैनन् भने हामी सडक पनि छोड्दैनौँ, सदन पनि छोड्दैनौँ। त्यसैले दुईटै ढङ्गले हामी अगाडि बढ्ने एउटा अवस्थामा यही सरकारले सिर्जना गरेको हो। मित्रहरू, पत्रकार मित्रहरूलाई मैले हार्दिक के अनुरोध गर्छु भने यहाँहरूले हाम्रो समाचारहरू सम्प्रेषण गरिरहँदाखेरि हाम्रो पक्षमा, यो देशको शिक्षाको पक्षमा, शिक्षा नीतिको पक्षमा, तपाईँहरू जस्तो युवाहरू विदेश पलायन नहुनु परोस् भन्ने पक्षमा, अनि यो देश बुढाबुढी बस्ने देश, वृद्ध वृद्धाको देश नबनोस् भन्ने पक्षमा तपाईँहरूको पनि ध्यान जानु जरुरी छ। त्यसकारण शिक्षकहरूको, कर्मचारीहरूको मात्रै हक अधिकार खोजिरहेको छैनौँ। हाम्रो देश कस्तो बनाउने, शिक्षा कस्तो बनाउने, अनि यो शिक्षकहरूको चाहिँ मान मर्यादा, यो पेसालाई एकदमै आकर्षणको रूपमा चाहिँ कसरी ल्याउने भन्ने कुराहरू त्यो 18 बुँदे त्यो तपाईँहरूलाई संशोधन हुनुपर्ने कुराहरू छ। त्यसमा ती राम्रोसँग अध्ययन गरिकन समाचारहरू सम्प्रेषण गरिदिनु हुनको लागि र फेरि फेरिका आन्दोलनहरूमा पनि यसै गरी पत्रकार मित्रहरूले हामीलाई साथ दिनुहुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। पत्रकार मित्रहरूसँग हामी अब सडकमा भेट्नेछौँ। सडकका ती चाहिँ घामचर्को चाहिँ माइतीघर मण्डलाबाट बानेश्वर हुँदै ती जाने सवालमा हजुरहरू चाहिँ त्यहाँ पनि निम्तो गरिकन मैले सबै मित्रहरूलाई, शिक्षक मित्रहरूलाई, विद्यालय कर्मचारी मित्रहरूलाई कतै पनि भित्र अलिकति पनि आनाकानी नगरिकन अब यो आन्दोलनमा होमिनको लागि हाम्रो हक अधिकार, कर्तव्य यो प्राप्तिको दिशामा चाहिँ अगाडि बढिदिनु हुनको लागि पनि म अनुरोध गर्दै।
अस्थायी प्रकृतिका शिक्षक, विद्यालय कर्मचारी, बाल शिक्षकको स्थायित्वको सवालमा शिक्षा ऐन नबोलेको शिक्षकहरूको आरोप छ।
व्यवस्थापन राम्रो गर्न सकियो भने मात्रै मुलुकको सकारात्मक परिवर्तन हुन सक्दछ। त्यसो भएको हुनाले पत्रकार साथीहरूको पनि दायित्व छ कि यो शिक्षा क्षेत्रमा भएको जुन गलत प्रवृत्ति छ, शिक्षालाई हेर्ने गलत दृष्टिकोण छ, त्यसको अन्त्यका लागि यहाँहरूको समर्थनका लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण साथीहरू, अब अहिले यहाँ सबै आबद्ध सम्बद्ध संस्थाका अध्यक्षहरू, यो नेपालमा रहेका सबै शैक्षिक पेसागत सङ्गठनका अध्यक्षज्यूहरूले ऐक्यबद्धता व्यक्त गरिसकेपछि यहाँ प्रष्ट भएको छ, यो मुलुकका सबै 4 लाखभन्दा बढी शिक्षक कर्मचारीहरू अब सडकमा आएका छन् र जबसम्म यो शिक्षाको प्रबन्ध राम्रोसँग हुन सक्दैन, अहिले हामीले राखेको विज्ञप्ति राखेका जति पनि कुराहरू छन् ती सबै जबसम्म समाधान हुँदैन, अब शिक्षकहरू सडकबाट फर्केर विद्यालयमा जाँदैनन्। यो कुरा म प्रश्न पार्न चाहन्छु।
एउटा दलीय राजनीतिको चक्रभित्र छिराएर अन्ततः सबै शिक्षाहरूलाई, माध्यमिक शिक्षालाई ध्वस्त बनाएर, फेरि निजीकरणतर्फ यो राज्य शिक्षालाई उन्मुख गराउन चाहँदैछ। हामी त्यसको प्रतिवाद गर्नको लागि, त्यसको प्रतिवाद गरेर नेपालको सार्वजनिक शिक्षालाई सुदृढ गर्नको लागि, नेपाली जनताका छोराछोरीहरूको प्यारो शिक्षा बनाउनको लागि आज नेपाल शिक्षक महासङ्घ अगाडि बढिरहेको छ। हाम्रो सङ्गठन त्यसमा एकबद्ध बनाउन चाहन्छ। अर्को जुन हाम्रो नैसर्गिक अधिकार छ, मौलिक अधिकार छ, नेपालकै संविधानको भाग 3 को धारा 33-34 अन्तर्गत भएका जुन अधिकारहरूलाई कुण्ठित गरेर आज आस्था राख्न नपाउने, विचार राख्न नपाउने, आफ्नो अभिव्यक्ति दिन नपाउने, जुन हामीले ट्रेड युनियन आन्दोलन, ट्रेड युनियन ऐनदेखि लिएर जुन 1916 के अरे ILO अभिसन्धिको एउटा सामान्य मर्म अनुसार चाहिँ हाम्रो श्रमिकहरूले आफ्नो अधिकारलाई प्रयोग गर्न नपाउने गरेर जुन नेपाल सरकारले आज सङ्घीय शिक्षा ऐनको टेबल गरेको छ, त्यसको विरुद्ध पनि हाम्रो आन्दोलन भएको छ। त्यति मात्र नभइकन विगत लामो समयदेखि 20औं वर्षदेखि अध्यापन गर्ने, अहिलेसम्मको नेपालको सार्वजनिक शिक्षालाई जोगाइराख्ने त्यो साबिकका उच्च माध्यमिकका शिक्षकहरू, राहतका शिक्षकहरू, बाल विकासका शिक्षकहरू, विद्यालय कर्मचारीहरू, त्यति मात्र नभइकन यति षड्यन्त्र गरेको छ कि राज्यबाट समान किसिमको व्यवहार नगरिकन समान कामको समान ज्याला र समान न्यायको सिद्धान्तबाट च्युत भएर आज चाहिँ निजामतीहरू, सेना पुलिसहरूलाई एउटा को पेन्सन एउटा अवधिसम्म छ भने आज ती विद्यालयमा अध्यापन गर्ने ती शिक्षकहरूको पेन्सन चाहिँ वञ्चित गर्ने कुत्सित नियतिका साथ उहाँहरूले चाहिँ 2075 चैतको चाहिँ 4 गतेबाटै सामाजिक सुरक्षा कोषमा लाद्न खोजेको छ। यस्ता असमानताको विरुद्ध आज चाहिँ नेपाल शिक्षक महासङ्घले एकपटक फेरि जुन एउटा अभियान चालेको छ काठमाडौँ केन्द्रित, यो अभियानको पक्षमा एकीकृत नेपाल शिक्षक सङ्गठन मैले फेरि पनि भने सबै हिसाबले हामी अगाडि बढ्न तयार छ।
शिक्षा ऐन जस्तो महत्त्वपूर्ण दस्तावेजमा चाहिँ विभेद गरिन्छ भने हामी हाम्रा नानीहरूका भविष्यको ख्याल गर्दै र भोलि उहाँहरूका छुटेका कुराहरू अथवा हामीले गर्नुपर्ने थप दायित्वका कुराहरूलाई मनन गर्दै यो व्यवस्थाका साथ आन्दोलन गर्दैछौँ। यो कुरा पत्रकार साथीहरूले बुझिदिनुहुन्छ भन्ने एउटा अनुरोध। दोस्रो, स्थानीय निकायहरू, चाहे त्यो काठमाडौँ महानगरपालिका होस्, चाहे त्यो धरान उपमहानगरपालिका होस्, चाहे त्यो अरू काहीँ कतैबाट होस्, शिक्षकहरूका अधिकारका निम्ति शिक्षकहरूले गरेका आन्दोलनमा विद्यार्थीको भविष्य बनाउने हामी शिक्षकहरूमाथि कुनै खालका चोर औँलाहरू उठाइन्छन्, कुनै खालका थर्काइहरू गरिन्छन् भने हामी विनम्रताका साथ भन्छौँ, हामीले नै मत दिएर तपाईँहरूलाई जिताइएको हो, हाम्रो एक भोट खेर गएछ भनेर भोलि हामीले घोषणा गर्नु नपरोस्। हाम्रा अधिकारहरू सुनिश्चित गर्ने जिम्मा तपाईँहरू मेयरहरूले, तपाईँहरू गाउँपालिकाका अध्यक्षहरूले, तपाईँहरू उपमहानगरपालिकाका अध्यक्षहरूले लिने प्रतिबद्धता जाहेर गर्नुहुन्छ तपाईँहरूका ठाउँबाट भने हामी यो आन्दोलन अहिले नै यतिखेर नै यहीँबाट स्थगित गरेर कक्षा कोठामा जान तयार छौँ। तर यी निरीह शिक्षकहरूलाई जहिले पनि पेल्नुपर्छ, जहिले पनि यिनीहरूको अधिकारहरूलाई वञ्चित गर्नुपर्छ भन्ने दिशामा अगाडि बढ्नुभयो भने त्यो यहाँहरूका निम्ति पनि राम्रो हुँदैन। यो च्यालेन्ज होइन, यहाँहरूका निम्ति पनि राम्रो हुँदैन, तपाईँहरूका बालबच्चाका निम्ति पनि राम्रो हुँदैन र शिक्षकहरूका निम्ति पनि राम्रो हुँदैन। आन्दोलन जुन हामीले घोषणा गरेका छौँ त्यो आन्दोलनमा यसको एउटा संस्थापकको घटक भएका नाताले हाम्रो युनियन सम्पूर्ण रूपले त्यो मन, वचन, कर्म अरू के के हुन्छन् त्यसमा शब्दावली, ती सम्पूर्ण रूपले एकबद्ध भएर, ऐक्यबद्धता होइन, एकबद्ध भएर आन्दोलनमा लागि पर्नेछ।